नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा महासचिव हुनुहुन्छ देव गुरुङ। आज हामी विशेष गरी अहिले सबैको ध्यान इलामको निर्वाचन र बझाङको निर्वाचनमा तेर्सिएको छ। यति बेला सबै दलले आफ्ना उम्मेदवारी दिइरहँदाखेरि नेकपा माओवादीले भने इलामको निर्वाचनमा आफ्नो उम्मेदवारी भने दिन सकेको छैन। माओवादीले नेकपा एमालेलाई सपोर्ट गरेको छ, उम्मेदवारीलाई हामी जिताउनको लागि सपोर्ट गर्छौँ भनेर भनिरहेको छ। के अब माओवादी उपनिर्वाचन निर्वाचनमा एक्लै चुनावमा लड्न नसक्ने भएको हो? अनि सँगसँगै इलाममा जसरी अरू दलको चर्चा भइरहँदाखेरि माओवादी किन गुमनाम भइरहेको छ? माओवादीलाई यति बेला 84को निर्वाचनमा पनि आफ्नो उम्मेदवारी दिन सक्दैन भनेर विभिन्न प्रकारको टीका टिप्पणी र प्रतिक्रिया पनि आइरहेका छन्। हामी उपनिर्वाचनमा विशेष गरी केन्द्रित हुनेछौँ। अनि माओवादीले चुनावमा किन आफ्नो उम्मेदवारी दिन सकेन? माओवादीभित्र योग्य नेताहरू नभएर हो अथवा यो निर्वाचनमा माओवादीको धारणा के छ? यिनै विषयमा रहेर आज हामी छलफल गर्नेछौँ र छलफलको लागि मैले अघि नै भनिसकेको छु, देव गुरुङलाई बोलाएको छु, प्रभावशाली नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमै म इलामको निर्वाचनबाट चर्चा गर्न चाहन्छु। त्यहाँ सबैले आफ्नो उम्मेदवारी दिइरहँदाखेरि नेकपा माओवादीले आफ्नो उम्मेदवारी चाहिँ किन दिएन? के सम्मको अहिले कुराहरू कटाक्ष भइरहेको छ कि के माओवादी अब निर्वाचनमा एक्लै उठ्न नसक्ने भएको हो, यो अवस्थामा आएको हो पनि भनिरहेका छन्।
त्यस्तो चाहिँ होइन। अब अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर, वाम तालमेलको प्रश्नलाई पनि ध्यानमा राखेर चाहिँ अहिलेको इलामको उपनिर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई समर्थन गर्ने भन्ने कुरा भएको हो।
हजुर
त्यही अनुसार अब पार्टी केन्द्रले पनि त्यही अनुसारको निर्देशन गरिसकेका छ र त्यहाँ पनि जिल्लामा पनि दुईटै दलको बिचमा, अझ तिनटै भनौँ, नेकपा विप्लवजीले नेतृत्व गरेको समूह समेत तिनटै दलको बिचमा एउटा सहमति र समझदारी बनेर चाहिँ अगाडि बढिरहेको चाहिँ छ।
हजुर,
त्यसो भएको हुनाले चाहिँ त्यहाँ नेकपा एमालेलाई समर्थन गर्ने भन्ने सन्दर्भमा चाहिँ उम्मेदवारी नदिएको हो। उम्मेदवारी दिन नसक्ने या चुनावमा भाग नलिने भन्ने प्रकारको स्थिति चाहिँ होइन।
एक्लै चुनाव लड्नुपर्ने स्थिति आयो, गठबन्धन नहुने भयो भनेर तपाईँहरू पछि सरे त होइन?
अब यो एक्लै र मतलब समूहगत गठबन्धन भन्ने कुरा त यस्तो हो, अब परिस्थितिमा निर्भर रहने विषय हो।
गठबन्धन। हजुर
कहिले एक्लै लड्ने कुरा हुन्छ, कहिले गठबन्धन गरेर लड्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय परिस्थितिमा धेरै कुरा निर्भर रहन्छ। यतिखेरको मुलुकको राष्ट्रिय परिस्थिति भनेर भनेको बढीभन्दा बढी त्रिसङ्कुच हुने गरिरहेको समस्या हो र त्रिसङ्कुचताको कारणले गर्दाखेरि सरकार गठनमै पनि अस्थिरता र मतलब अस्थिरता बढी सृजना हुने गरिरहेको छ।
हजुर
त्यो परिस्थितिमा हामीले कि त राष्ट्रिय सहमतिको मोडेल डेभलप गर्नुपर्छ, राष्ट्रिय सहमतिको प्रक्रियाबाट जानुपर्छ, अन्यथा त कुनै न कुनै ढङ्गले गठबन्धन गरेरै भए पनि कुनै न कुनै पक्षले मेजोरिटी प्राप्त गर्ने अथवा मेजोरिटी बनाउने प्रक्रियाबाट त जानुपर्छ। राज्यलाई बन्धक बनाउनु त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको परिस्थितिमा त्रिसङ्कुच प्रकारको बन्ने गरिरहेको अवस्था, राष्ट्रिय राजनीतिको एउटा सहमति र सहकार्यको प्रक्रियाबाट गइरहेको अवस्था, यी सबै अवस्थामा चाहिँ त्यहाँको सन्दर्भमा सहमति र सहकार्यमै जाँदा उपयुक्त हुन्छ भनेर चाहिँ यो निर्णय गरिएको निश्चित
हजुर, उम्मेदवारी दिएन त्यसो भए माओवादीले इलाममा चाहिँ जस्तो योग्य व्यक्तिहरू थिए उम्मेदवारीको लागि
होइन। त्यो व्यक्तिको प्रश्न होइन, व्यक्तिको चाहिँ तपाईँ योग्यताको प्रश्न होइन, त्यसको समस्याको विषय होइन।
माओवादीभित्र। हजुर, तर अरू दलले दिँदाखेरि माओवादीले किन दिएन? यो आम मानिसको जिज्ञासा छ के अहिले चर्चा अरू दलको भइरहेछ।
अब यो राष्ट्रिय राजनीतिक होइन, राष्ट्रिय राजनीतिक सन्दर्भमा हेर्ने दृष्टिकोणमा निर्भर रहने कुरा हो, कसरी हेर्ने भन्ने कुरामा निर्भर रहने कुरा हो।
हजुर
त्यसो भएको हुनाले चाहिँ एउटा त्यसमा निर्भर रहने कुरा हो। दोस्रो पार्टी भनेर भनेको विचारको आधारमा बन्ने हो। पार्टीहरूको बिचमा निकटतम विचार रहेका अथवा चाहिँ सापेक्षिक रूपले समान समान प्रकारका विचार रहेकाहरूको बिचमा सहमति गर्ने, सहकार्य गर्ने, मोर्चाबन्दी गर्ने यो प्रक्रिया पनि अगाडि बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अरू दलहरूको सन्दर्भमा होला विचारमा मिल्ने प्रकारका सहमति र सहकार्य गर्ने प्रकारका अवस्थाहरू सायद रहेन होला, त्यसले गर्दाखेरि आफ्नो आफ्नो ढङ्गले दिएको पनि हुनसक्छ। तर हाम्रो सन्दर्भमा चाहिँ समान सापेक्षिक रूपले अब तत्कालको सन्दर्भमा केही समान विचारहरूको आधारमा पनि सहमति र सहकार्यको वातावरण बन्न सक्ने अवस्था देखिएको हुनाले त्यही रूपमा अगाडि बढेको हो।
सो तपाईँले जसरी हामीले किन उम्मेदवारी दिएनौँ इलाममा बझाङमा भने जसरी बताइरहँदाखेरि आम मानिस अब विज्ञहरूबाट चाहिँ कस्तो प्रकारको टिका टिप्पणी प्रतिक्रिया आइरहेको छ भने इलाम जस्तो उपनिर्वाचनमा जब माओवादीले भाग लिँदैन भने, निर्वाचनमा जाँदैन भने 84मा जस्तो कि 84मा पनि अब उठ्न पनि मुस्किल पर्ला, कठिन होला, एक्लै लड्नै नसक्ने भयो माओवादी, त्यसोमा गएर मान्छेले समीक्षा गर्न थाले।
भाग नलिने भन्ने चाहिँ होइन, होइन भाग नलिने भन्ने होइन, होइन यो त होइन। पहिलो कुरा त भाग नलिने भन्ने त प्रश्नै भएन। भाग लिने भनेर दल दर्ता गरेको छ, तपाईँको चाहिँ सबै ढङ्गले त्यहाँ अब त्यही प्रक्रियामा सहभागी भएको चाहिँ छ।
हजुर हजुर
उम्मेदवारी दिने र नदिने भन्ने प्रश्न भाग लिने र नलिने भन्ने प्रश्नसँग जोडिएको विषय होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको भाग नलिने भन्ने त प्रश्नै भएन, होइन।
हजुर।
त उम्मेदवारीको सन्दर्भमा तपाईँको गठबन्धनको प्रक्रियाबाट जाने हो कि अलग ढङ्गले दिने हो भन्ने कुरामा मात्रै फरक कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो 84को प्रश्नसँग जोडेर हेर्ने विषय पनि त्यति धेरै वस्तुसम्मत हुन्छ भन्ने लाग्दैन चाहिँ। 3 वर्ष 4 वर्षपछि हुने, 3-4 वर्षपछि हुने, 3-4 वर्षपछि हुने उम्मेदवार, 3-4 वर्षपछि हुने निर्वाचनको सन्दर्भको बारेमा होला कसैले टिका टिप्पणी गर्ने कुरा त्यो आफ्नो ठाउँमा होला, तर अहिले नै चाहिँ त्यसबारेमा त्यति धेरै टिका टिप्पणी गर्नुपर्ने विषय हो भन्ने लाग्दैन र त्यस प्रकारको टिका टिप्पणी त्यति वस्तुसम्मत विषय पनि हुने विषय पनि होइन।
तर त्यहाँसम्म तपाईँहरूको समीक्षा हुन थालिसक्यो के माओवादीको? हजुर। ठिक छ। अब इलाममा तपाईँले नेकपा एमालेलाई सपोर्ट गर्नुभयो जिताउनको लागि, उम्मेदवारले हामी जिताउँछौँ भन्नुभएको छ होइन? त्यसमा बझाङमा के छ त त्यसो भए?
बझाङमा चाहिँ अहिलेसम्म उल्लेखनीय रूपमा संवाद र सहमति भएको छैन।
हजुर।
संवाद र सहमति नभएको अवस्था भएको हुनाले चाहिँ त्यहाँ पृथक पृथक प्रकारको उम्मेदवारहरू उठिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यस प्रकारको संवादको कुरा चाहिँ सुरु नभएको हुनाले, त्यस प्रकारको कुनै कुराकानी नभएको हुनाले अलग थलग ढङ्गले चाहिँ उम्मेदवारी दिएको अवस्था छ।
अब इलाम छोडेको माओवादीले बझाङ पनि छोड्ने हो कि त्यहाँ आफ्नो उम्मेदवारी दिने हो, के हो?
होइन, त्यो त अब तपाईँको निर्वाचन भनेर भनेको पहिलो कुरा त यो नितान्त राजनीतिक कुरा हो। राजनीतिक कुरा भनेको कुनै सैद्धान्तिक विषय होइन र यो चाहिँ 24 घन्टामा नै अदलाबदली हुन सक्ने विषय हो।
हजुर।
त्यस कारणले गर्दाखेरि निर्वाचनकै हिस्ट्रीलाई हेर्ने हो भने यस प्रकारको पुँजीवादी निर्वाचनमा कैयौँ पटक बहिष्कार गरेका छन्, कैयौँ पटक उपयोग गरेका छन्, कैयौँ पटक सहभागी भएका चाहिँ छन् र यस्तो खालको चाहिँ अदलाबदली भइरहेको अवस्था हो।
हजुर। हजुर।
त्यसैले यसैको आधारमा नै सबै कुराको अद्दोपान्त मूल्याङ्कन गर्ने कुरा नै यो वस्तुसम्मत विषय होइन यो चाहिँ। त्यस कारणले गर्दाखेरि यसको आधारमा समग्र मूल्याङ्कन गर्ने कुरा नै वस्तुसम्मत विषय नभएको हुनाले त्यतातर्फ वस्तुसम्मत नभएका विषयतर्फ बहस गर्नुको कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ। पहिलो कुरा त्यो।
हजुर।
दोस्रो कुरा बझाङको सन्दर्भमा अहिले संवाद भएको छैन, कुराकानी भएको छैन। लेफ्ट घटकहरूको बिचमा, वाम घटकहरूको बिचमा संवाद सुरु नभएको हुनाले यतिखेर आफ्ना आफ्नै प्रकारका उम्मेदवारहरू दिइरहेको अवस्था छ।
तर यो निर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय, आफ्नो पार्टी अब दलको प्रतिष्ठाको, राजनीतिको प्रतिष्ठाको विषय बनाएका छन्। माओवादीले चाहिँ कुन रूपमा लिन्छ त्यसो?
अब यो यसैलाई मात्रै प्रतिष्ठाको विषय बनाउने कुरा चाहिँ होला, कसैले हुन सक्छ, कसैले प्रतिष्ठाको विषय बनाउन सक्छ, त्यो उहाँहरूसँगै सम्बन्धित विषय हो, उहाँहरूसँगै सोध्ने विषय हो।
हजुर। विशेष इलामलाई हामी लिन सक्छौँ।
हामीले यही निर्वाचन मात्रै प्रतिष्ठाको विषय बनाएको होइन।
ए
त्यसमा मैले अघि नै भनिसकेँ, उपनिर्वाचन त परै राखौँ चाहिँ आम निर्वाचन समेत पनि यस प्रकारका पुँजीवादी निर्वाचनहरू नै सबै प्रतिष्ठाको चाहिँ केन्द्रबिन्दु बनाउने खालको दृष्टिकोण नै यो बेठिक हुन्छ भनेर भनिरहेका चाहिँ छौँ।
माओवादी चाहिँ यो
त्यस कारणले हो, एउटा प्रसङ्ग सन्दर्भअनुसार मुलुकको संविधान जारी भएको स्थितिमा अहिले राज्य अस्थिरता र अराजकताको स्थितिबाट गुज्रिरहेको, राष्ट्रियता सङ्कटमा परेको अवस्थामा स्थिरता र स्थायित्वको निम्ति यो संविधानको कार्यान्वयन गर्न जरुरी छ, यसलाई निरन्तरता दिन जरुरी छ, यसलाई सापेक्षिक रूपले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्दै लैजानका लागि संविधानले गरेका व्यवस्थाहरूलाई प्रयोजन गर्दै त्यसलाई चाहिँ फलो गर्दै जानुपर्छ भनेर चाहिँ लागिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसैले नै चाहिँ अद्दोपान्तको रूपमा प्रतिष्ठाको विषय बनाउने हो भने त त्यो टाइपको बनाउने हो भने त यस प्रकारको पुँजीवादी निर्वाचनहरू हामी त विगत कालमा त कैयौँ पटक त बहिष्कार गऱ्यौँ त, होइन?
यसले अर्थ राख्दैन त्यसो भए। हजुर।
कैयौँ पटक त बहिष्कार गऱ्यौँ, होइन? त्यस कारणले गर्दाखेरि कैयौँ पटक बहिष्कार गरेका छौँ, कैयौँ पटक सहभागी हुन्छौँ, कहिले सहभागी हुँदैन, त्यस्तो पनि भइरहेको चाहिँ छ, होइन?
पुँजीवादी निर्वाचनको रिजल्ट के आउँछ भन्ने कुरा पनि तपाईँले देखिरहनु भएकै छ, होइन? त्यस कारणले गर्दाखेरि विगत कालको हिस्ट्री हेर्ने हो भने त तपाईँको चाहिँ के अरे पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भन्ने स्थिति पनि थियो।
हजुर, तर यहाँले यसो भनिरहँदा
बहुदल आइसकेपछि एउटा चरण चाहिँ तपाईँको सम्पूर्ण रूपले कङ्ग्रेस भन्ने पनि स्थिति थियो, होइन?
हजुर
अर्को चरणमा सम्पूर्ण रूपले नेपाली के अरे एमाले भन्ने स्थिति पनि थियो, होइन? 63 सालकै चाहिँ तपाईँको चाहिँ एउटा शान्ति प्रक्रियाको सुरुवात पश्चात चाहिँ 64मा भएको निर्वाचनको बेलामा तात्कालीन नेकपा माओवादी लार्जेस्ट पार्टीको रूपमा आएको अवस्था पनि थियो, होइन?
हो शिखर चुम्या थियो माओवादीले 64 सालमा, हेर्नुहोस् त।
त्यति अब त्यो स्थितिको आधारमा मात्रै सबै कुरा फाइट टु फिनिस हुने, फाइनल हुने विषय होइन, होइन?
तर त्यसो भनिरहँदा पनि तपाईँले पनि देख्नु भएको छ, नेकपा एमाले रासोपा पार्टीदेखि लिएर पहिचानवादीहरूले चाहिँ प्रतिष्ठाको विषय बनाएका छन् इलामलाई, त्यहाँ जसरी पनि जित्नै पर्छ, जसरी पनि जित्नै पर्छ भनेर।
यो त के हो त भन्दाखेरि अनि ठिक छ, अब त्यो होइन, उहाँहरूले प्रतिष्ठाको विषय बनाउने कुरा उहाँहरूसँग सोध्ने विषय पर्यो।
माओवादीले त्यसो लिँदैन, त्यसो भए
हामीले चाहिँ त्यो ढङ्गले प्रतिष्ठाको विषय बनाएर चाहिँ हेरिरहेको विषय नभएको हुनाले चाहिँ हामीले त उपनिर्वाचन त यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा एउटा एउटा सिट रिक्त भयो, सङ्घमा पनि प्रदेशमा पनि एउटा एउटा सिट रिक्त भएको अवस्थामा बाँकी समयको लागि चाहिँ उपनिर्वाचन गरेर त्यसलाई फुलफिल गर्नुपर्छ भनेर नर्मल प्रक्रियाबाट चालु भएको कुरा हो।
ए प्रक्रिया मात्रै भनेर बुझेको छ तपाईँको पार्टीले त्यसो।
नर्मल प्रक्रियाभन्दा अरू केही पनि होइन चाहिँ। एउटा सिट जित्दैमा केही के न भइहाल्ने, एउटा सिट हार्दैमा के के नहुने भन्ने प्रकारको विषय होइन।
तर दलहरूको त घम्साघम्सी देख्नुभयो होला नि त दृश्य।
अब त्यस कारणले जसले गरिरहनु भएको छ उहाँहरूलाई सोध्ने विषय पर्यो यो त, होइन?
हजुर
त्यो त आफ्नो आफ्नो दृष्टिकोणमा निर्भर रहने कुरा हो नि, पार्टीहरूको दृष्टिकोणमा निर्भर रहने कुरा हो नि।
हजुर,
त्यस कारणले
भनेपछि त्यसमा पनि तपाईँहरूले उम्मेदवारी त अब दिनु नै भएको छैन, होइन?
गर्दाखेरि हामीले त यो नर्मल खालको प्रक्रिया हो। एउटा चाहिँ मतलब उपनिर्वाचन भनेको रिक्त भएको स्थानमा बाँकी समयको लागि गर्ने प्रकारको सिट त खाली राखिराख्ने कुरो त भएन, फुलफिल त गर्नु पर्यो।
हजुर।
त्यही क्रममा चाहिँ गरिने उपनिर्वाचनको एउटा नर्मल प्रक्रिया हो।
अब ठिक छ, निर्वाचन आम निर्वाचन यसो हेर्ने भने पछिल्लो समय निर्वाचन भड्किलो खर्चिलो थेग्नै नसक्ने त्यो भइरहेछ नि त, होइन?
हो,
निर्वाचनकै सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ।
निश्चित रूपले।
निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ हामीले बहुमत ल्याउन सकेनौँ, यो अस्थिरता आयो, स्थायित्व आउन सकेन भन्ने कुरा पनि भनिरहेका छौँ। अब यो निर्वाचनलाई हामीले हेर्ने हो भने केही नियन्त्रण हुन सक्ला यो खर्चमा, यो भड्किलोमा?
अब निर्वाचन प्रणालीमा अब अहिले अब यो संविधानमा अब रिभ्यू गर्नका लागि छलफल र बहस सुरु गर्ने समय त होइन, र अब सुरु गर्नुपर्ने समय आउला भविष्यमा। 10-10 वर्षमा यो संविधान निर्माण गर्ने क्रममा 10-10 वर्षमा रिभ्यू गर्नुपर्छ भन्ने कुरा पनि एउटा ढङ्गले चाहिँ नेताहरू बिचमा अन्डरस्ट्यान्डिङ भएको विषय हो।
हजुर
त्यसो भएको हुनाले अब कुनै पनि संविधान अपरिवर्तनीय दस्तावेज त होइन।
हजुर
10-10 वर्षमा रिभ्यू गर्नुपर्छ, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। अनुभवको आधारमा, 10 वर्षको अनुभवको आधारमा संशोधन परिमार्जन गर्ने प्रक्रिया एउटा नर्मल र स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। त्यो समय आउँदाखेरिको अवस्थामा भने निर्वाचन प्रणालीको बारेमा सायद अवश्य पनि रिभ्यू हुन्छ भन्ने लाग्छ। किन त भन्दाखेरि पहिलो कुरा त यो निर्वाचन प्रणाली यति धेरै खर्चिलो प्रकारको निर्वाचन प्रणाली भयो कि नेपाल जस्तो गरिब मुलुकको निम्ति चाहिँ यस प्रकारको एउटा व्यवस्थापकीय क्षेत्रमा, अनुत्पादक क्षेत्रमा त्यति ठुलो परिमाणमा लगानी गरेर चाहिँ निर्वाचन गर्ने खालको प्रक्रियाबाट जो गइरहेको छ, यो नेपालले धान्न सक्ने विषय हो भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि पहिलो हुने निर्वाचन हुने प्रणालीमा पुनरावलोकन गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने आवश्यकता पैदा भएको छ भन्ने लाग्छ। पहिलो कारण त्यो।
हजुर
दोस्रो कारण अब त्रिसङ्कोच प्रकारको संसद पटक पटक बनिरहेको अवस्था छ, त्यसले गर्दाखेरि पनि चाहिँ निर्वाचन प्रणालीमा चाहिँ केही पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने कुरा पनि उठिरहेको छ मुलुकको स्थिरता र स्थायित्वको निम्ति।
हो हो हजुर
त्यसो भएको हुनाले यो सबै पाटोलाई ध्यानमा राखेर हामीले यो संविधान बनाउने बेलामै सुरुदेखि नै हामीले भनेका थियौँ कि अहिलेको मुलुकको परिस्थिति अनुसार हुन त कुनै पनि निर्वाचन प्रणाली शाश्वत रूपमा ठिक, 100% ठिक, 100% बेठिक भन्ने त हुँदैन चाहिँ। बढीभन्दा बढी उपयुक्त कुन चाहिँ हुनसक्छ, बढीभन्दा बढी वैज्ञानिक कुन चाहिँ हुनसक्छ भनेर हेर्ने हो, तुलनात्मक रूपले मात्रै हेर्ने हो।
हो
यसरी तुलनात्मक रूपले हेर्दाखेरि चाहिँ तपाईँको नेपालको विशेषता अनुसार चाहिँ समानुपातिक निर्वाचन प्रणाली उपयुक्त हुन सक्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली उपयुक्त हुन सक्छ। अब बहुविचार भएको अवस्था भएको हुनाले बहुदल स्वाभाविक रूपले हुन्छ।
हजुर
सबै दलहरूको पनि कुनै न कुनै आफूले पाएको जनमतको आधारमा प्रतिनिधित्वको व्यवस्था हुनु पर्यो। त्यस्तै किसिमले नेपाल बहुजाति बहुसामाजिक बनावट भएको मुलुक भएको हुनाले चाहिँ सबै समुदायहरूको पनि समानुपातिक ढङ्गले प्रतिनिधित्व होस् भनेर हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसरी हेर्दाखेरि चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली उपयुक्त हुन सक्छ, एउटा त्यो। दोस्रो कुरा, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा पार्टीहरूको भूमिकालाई पनि गुणात्मक रूपले बढाउँछ, होइन? पार्टीहरूको भूमिका पनि गुणात्मक रूपले बढाउँछ।
हजुर।
फर्स्ट पोस्ट पासको निर्वाचन प्रणालीले मल्टिपार्टी डेमोक्रेसी त भनेर भनिएको छ, तर पार्टीहरूको भूमिका भनेर भनेको सामान्य रूपले टिकट इस्यु गर्ने बाहेक अरू भूमिका देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मल्टिपार्टीको प्रिन्सिपलभन्दा फरक खालको पनि भइरहेको छ यो फर्स्ट पोस्ट पास चाहिँ। त्यो मल्टिपार्टीलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो भने पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ, पार्टीहरूको समानुपातिक समावेशीको प्रणालीमा जानुपर्छ भन्ने देखाउँछ। बरु पार्टीहरूले उम्मेदवार चयन गर्ने कुरा, छनौट गर्ने कुरा आदि प्रक्रियामा बढीभन्दा बढी डेमोक्रेटिक ढङ्गले कसरी गर्न सक्छ भन्ने कुरामा ध्यान दिने हो।
हजुर।
दलको ऐन बनाउँदा, दलको नियमावली बनाउँदाखेरि बढीभन्दा बढी डेमोक्रेटिक खालको बनाउनका लागि अनुगमन निरीक्षण गर्ने, त्यो व्यवस्था गर्ने कुरामा जोड दिनुपर्छ भन्ने लाग्छ, एउटा पोइन्ट थियो।
हजुर।
अर्को कुरा, सदनमा चाहिँ गइसकेपछि सदनमा सत्तापक्ष र विपक्ष बनाउने खालको चाहिँ जो फर्स्ट पोस्ट पासको प्रणालीले सत्तापक्ष र विपक्षको जो आकर्षण गर्छ त्यो पनि उपयुक्त होइन। नेपालको सन्दर्भमा तपाईँको चाहिँ समानुपातिक ढङ्गले प्रतिनिधित्व हुने क्रममा सबै चाहिँ अनुपातिक समानुपातिक ढङ्गले सरकारमा सहभागी हुन्छ। सत्तापक्ष भए सबै सत्तापक्ष हुन्छ, विपक्ष भए सबै विपक्ष हुन्छ। त्यस कारण यो मोडलबाट जानुपर्छ। त्यसो गर्दाखेरि मात्रै चाहिँ तपाईँको चाहिँ विषयगत आधारमा तपाईँ छलफल बहसहरू हुन्छ। अहिले सत्तापक्ष र विपक्ष भनेर चाहिँ जुन दुईटा किताब बनाएर चाहिँ लैजाने खालको जो प्रणाली छ, त्यो प्रणालीले चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजकता सिर्जना गरिरहेको छ।
लडाइँ भइरहेछ।
र सामाजिक विचारको हिसाबले पनि चाहिँ तपाईँको विचार केन्द्रित भएर छलफल गर्ने भन्दा पनि चाहिँ सत्तापक्ष र विपक्ष भनेर चाहिँ बढी नेगेटिभ र पोजिटिभ ढङ्गले चाहिँ छलफल गर्ने खालको पनि बढी भइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि एउटा त्यो छ र चाहिँ देशलाई स्थिरता र स्थायित्व कायम राख्नका लागि पनि सबैको आपसी सहमति समझदारीको जरुरी छ। यी सबै कारणले गर्दाखेरि पनि चाहिँ त्यो बेलामा हामीले भनेका निर्वाचन प्रणाली चाहिँ बढी उपयुक्त हो कि भन्ने कुरा अहिले घटनाक्रमले पुष्टि गर्दै गइरहेको छ भन्ने लाग्छ। त्यसकारणले निर्वाचन प्रणालीको बारेमा समयक्रममा रिभ्यू हुने क्रममा अवश्य रिभ्यू होला भन्ने लाग्छ।
सबै दलहरूले केही महसुस त गर्नुभयो होला होइन, निर्वाचन महँगो भयो, गाँडो भयो।
अब अहिले अब अनौपचारिक रूपले साइड साइडमा कुराकानीहरू गर्दाखेरि प्राय सबैको तर्क यही देखिन्छ, निर्वाचन प्रणाली अत्यन्तै महँगो भयो, अब धान्नै नसक्ने भयो, अब निर्वाचनमा जाने भनेर भनेको सामान्य जनप्रतिनिधिहरूले, पार्टीका नेता कार्यकर्ता जनप्रतिनिधिहरूले अब सम्भव छैन।
हजुर।
अब जाने भनेको को त भन्दाखेरि चाहिँ माफियावालाहरू, दुई नम्बरी माफियावालाहरू, ठेकापट्टावाला ठेकदारहरू जाने र ठुल्ठुला व्यापारी कम्पनीका चाहिँ ठुल्ठुला व्यापारी कम्पनीका मान्छेहरू जाने, हैन, ठुल्ठुला बहुराष्ट्रिय कम्पनीका चाहिँ एजेन्सीहरू चाहिँ जाने, यस्तो यस्तो खालको हुन थाल्यो।
ठेक्कापट्टा गर्ने, हजुर, सिन्डिकेट गर्ने मान्छेहरू।
त्यसो भएको हुनाले चाहिँ त्यसको वर्ग चरित्र नै तपाईँको राजनीतिक प्रकारको पार्टीहरूको प्रणालीको हिसाबले भन्दा पनि चाहिँ पैसाको आधारमा हुने भएको हुनाले पैसाको डोमिनेसन हुने प्रक्रियाबाट गयो निर्वाचन चाहिँ।
हो, मत हनन हुने भयो के यसमा चाहिँ मान्छेले इच्छाएर मत दिन नपाउने भए।
त्यसो भएको हुनाले यो चाहिँ यो निर्वाचन प्रणालीले सर्टेन चाहिँ एकाधिकार दलाल पुँजी वर्गमा केन्द्रित गर्दै लैरहेको चाहिँ छ जनप्रतिनिधिहरूलाई चाहिँ, र रियल जनताका जनप्रतिनिधिहरू पैसाको कारणले गर्दा त्यहाँबाट वञ्चित हुँदै गइरहेको चाहिँ छ।
हजुर,
त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीमा रिभ्यू गर्नुपर्छ भन्ने कुरा चाहिँ त उठेको छ, तर कहिले रिभ्यू हुने, के गर्ने भन्ने कुराको बारेमा ठोस र मूर्त रूपमा प्रक्रियाको थालनी चाहिँ भइसकेका छैन।
तर ठोस रूपमा उठ्न अझै बाँकी छ। माओवादीले यो विषयलाई चाहिँ कतिको उठान गर्छ अब?
अब यो यस्तो, अब यो यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको कुन बेलामा संविधान संशोधन गर्ने, कुन बेलामा संविधानमा प्रवेश गरेर बहस गर्ने भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ, हैन।
तपाईँहरूले त कारक त पत्ता लगाउनु भयो नि। हजुर हजुर,
अब निश्चित रूपले अहिलेको परिस्थितिमा अझै पनि मेरो व्यक्तिगत धारणा अनुसार अझै पनि संविधानमा प्रवेश गरेर बहस गर्ने बेला भइसकेका छैन भन्ने लाग्छ।
अहिले सन्दर्भ मिला छैन त्यसो भए?
किन त भन्दाखेरि चाहिँ मुलुकको चाहिँ यतिखेर शक्ति राष्ट्रहरूको टकरावको अवस्था छ, तनावको अवस्था छ। यो अवस्थामा नेपाल जस्तो साना राष्ट्रहरू, साना राज्यहरू को स्थिति र विगतको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धभन्दा अहिले चाहिँ सम्भाव्य तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा जो विश्वको परिस्थिति गइरहेको छ, यो अवस्थामा नेपाल पनि कुनै न कुनै रूपले भूराजनीतिक रूपले आकर्षित भइरहेको चाहिँ छ।
ए।
नेपाललाई पनि कुनै न कुनै ढङ्गले क्रीडास्थल बनाउने चाहिँ दिशातर्फ शक्ति राष्ट्रहरू उद्धत देखिन्छन्। त्यसकारण यो अवस्थामा नेपाललाई जोगाउने प्रश्न मेजर बनेको चाहिँ छ।
ए।
त्यसकारण नेपाललाई जोगाउनका लागि के जरुरी छ त भन्दाखेरि यतिखेर चाहिँ आन्तरिक प्रणालीको बारेमा, आन्तरिक डेमोक्रेटिक प्रणालीहरूको बारेमा जे जस्तो भएको भए तापनि देश जोगाउने प्रश्न मेजर बनेको चाहिँ छ।
हजुर।
देश जोगाउनलाई यतिखेर स्थिरताको जरुरी छ, स्थायित्वको जरुरी छ, यतिखेर सबै आपसमा सहमति र समझदारीको जरुरी छ।
हजुर हजुर।
त्यो ढङ्गले जानुपर्ने आवश्यकता छ। तपाईँ संविधानमा प्रवेश गरेर बहस गर्न थाल्दाखेरि चाहिँ त स्वाभाविक ढङ्गले दलहरूको बिचमा, नेताहरूको बिचमा, कार्यकर्ता बिचमा, जनताको बिचमा केही बहसहरू त सुरु हुन थाल्दछ, होइन?
हजुर हजुर हजुर।
त त्यो बहसले राष्ट्रिय एकतामा के अरे आँच नपुगोस् भन्ने त हामी ठान्छौँ, तर चाहिँ प्रकारान्तर रूपले चाहिँ बहस बढ्दै जाने क्रममा, बहस छलफलहरू बढ्दै जाने क्रममा राष्ट्रिय एकतामा स्थिरता र स्थायित्वमै आँच पुग्ने खालको भइदियो भनेदेखि त हाम्रो इच्छा आकाङ्क्षाभन्दा फरक ढङ्गले चाहिँ दिशातर्फ गइदियो भनेदेखि त चाहिँ त्यसले
हजुर। भनेपछि आजको प्रबल चुनौती भनेको चाहिँ देशलाई कसरी जोगाउने भू-राजनीतिकबाट?
निश्चित रूपले अहिलेको आवश्यकता भनेर भनेको देशलाई कसरी जोगाउने भन्ने प्रश्न नै मेजर समस्या हो, मेजर च्यालेन्ज हो।
अह। अह। अब तपाईँ माओवादी पार्टीको महासचिव हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, यो विषयमा छलफल भएन? हामी चाहिँ यो अवस्थामा छौँ है, अब कसरी जोगाउने?
हो, निश्चित रूपले अब यही अवस्था भएको कारणले गर्दाखेरि चाहिँ सुरुदेखि नै हामी के भनिरहेका छौँ त भन्दाखेरि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमति भन्दै आइरहेको।
हजुर। हजुर।
तर अब केही दलका नेताहरू बिचमा राष्ट्रिय सहमतिको यात्रा तय गर्न तयारी भएन। अब त्यो तयारी नभएको स्थितिमा जो सहमत हुन्छन्, विचारको आधारमा जो सहमत हुन्छन् ती दलहरूको बिचमा सहमति जुटाउने कोसिस गर्नु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यही विषयलाई ध्यानमा राखेर पटक पटक कोलिसनको लागि पहल भइरहेको अवस्था, सहमतिको लागि पहल भइरहेको अवस्था हो र राष्ट्रियताको मुद्दामा थोरै आँच पुग्ने बित्तिकै, होइन, थोरै समस्या पैदा हुने बित्तिकै चाहिँ तपाईँ के त भन्दाखेरि राष्ट्रियताको मुद्दामा सापेक्षिक समानता कहाँ भेटिन्छ त भनेर त्यो मान्यताको आधारमा चाहिँ तपाईँको सहकार्यलाई चाहिँ अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ
तर अझ अहिलेको सरकारलाई अब किन सजिलो हुन्छ भने गठबन्धन त ढलेर नयाँ सत्ता समीकरण बनेको छ, त्यसमा पनि वामपन्थीहरू, कम्युनिस्टहरू एउटै विचारधारा भन्ने कुरा पनि आइरहेको छ, अब त काम गर्न सजिलो होला नि त।
अब यस्तो छ, पहिलो कुरा त अब निश्चय पनि अब यो अहिले यो त्रिशङ्कु संसद बनेको अवस्थामा, होइन, र सबैको बिचमा सहमति जुट्न नसक्दाको अवस्थामा, होइन, नसकेको स्थितिमा हामीले मुख्यतः 3-4वटा मान्यताहरूलाई अगाडि बढाएर चाहिँ सहकार्यको मोडालिटी तयार गर्न खोजेको, होइन।
हजुर।
अब ती मान्यताहरू भनेर भनेको पहिलो मान्यता हो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न तत्पर हुनु पर्यो। दोस्रो मान्यता हो अहिलेको प्राप्त डेमोक्रेसीको रक्षा गर्न तत्पर हुनु पर्यो। तेस्रो मान्यता हो सुशासन कायम राख्न तत्पर हुनु पर्यो।
हजुर।
भ्रष्टाचारको विरुद्ध, कमिसन तन्त्रको विरुद्ध सुशासन कायम राख्ने र आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्न तत्पर हुनु पर्यो भनेर चाहिँ यी मूलभूत चाहिँ यी मान्यताहरू राखेर सहकार्यको थालनी गरेको। अब यो सहकार्यको थालनी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यी मुद्दाहरूमा कहिले कसैको जोडबल हुन्छ, हैन, कसैको बढी सहमतिको चाहिँ अवस्था देखिन्छ, यी कसैको चाहिँ यो मुद्दामा असहमतिको अवस्था देखिन्छ।
कसैको असहमति।
सिद्धान्त त मूलभूत रूपमा शीर्षकको हिसाबले सहमति प्रकट गरेको भए तापनि व्यवहार त घटनाक्रममा जाने क्रममा चाहिँ पटक पटक असहमतिका परिघटनाहरू भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो समस्याले गर्दाखेरि चाहिँ तपाईँको कोलिसन चेन्ज गर्नुपर्ने अवस्थाहरू पनि
पटक पटक हेर्नु त छिट्टो छिटो परिवर्तन फेरबदल।
पैदा गर्नुपर्ने अवस्था पनि त्यो कारणले पैदा भएको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेको मूलभूत राष्ट्रका जो एजेन्डा छन् त्यो एजेन्डाप्रतिको के दृष्टिकोण रहन्छ, कुन खालको व्यवहार हुन्छ, कुन खालको चाहिँ तपाईँको अवलम्बन हुन्छ भन्ने कुराको आधारमा नै सहकार्य निर्धारण हुने हो भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। अब दोस्रो कुरा यही एजेन्डालाई केन्द्रबिन्दु बनाउँदाखेरि चाहिँ अब सरकार कायम राख्नलाई त 51% त चाहिन्छ त, फेरि 51% त आवश्यकता भइरहन्छन् चाहिँ। तर अब 51% त लेफ्टहरूको मात्रै त पुग्दैन चाहिँ, होइन, लेफ्टहरू मात्रै त पुग्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि अरू दलहरू गैर लेफ्टहरूको पनि सहारा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ, होइन।
हजुर।
अब गभर्मेन्टको कोणबाट मात्रै हेर्दाखेरि त, गभर्मेन्टको निरन्तरताको कोणबाट मात्रै हेर्दाखेरि त हिजो नेपाली कङ्ग्रेस सहितको गभर्मेन्ट सापेक्ष रूपले कम्फर्टेबल थियो नि, होइन।
साफै चुपले कम्फोर्टेबल थियो। 4-5 वर्षको लागि त लगभग सुनिश्चित जस्तो देखिन्थ्यो।
तपाईँले यही टेबलमा बसेर हामी स्थिर 5 वर्ष जान्छौँ भनेर ठोकुवा गर्नुभएको थियो मसँग।
एक मिनट, एक मिनट हो, एक मिनट है, त्यो सम्भावना थियो त चाहिँ।
हजुर।
तर त्यसो गर्दाखेरि गभर्मेन्ट त बसिरहने, एजेन्डा सिद्धिँदै जाने, राष्ट्रियताको मुद्दा, डेमोक्रेसीको मुद्दा, सुशासनको मुद्दा सिद्धिँदै जाने चाहिँ एउटा त्यो च्यालेन्ज देखा पर्यो।
हजुर। फेरि त्यही मान्छे दोहोरिने
त्यस कारणले गर्दाखेरि चाहिँ अब एजेन्डा प्रधान कि सरकारमा बसिरहने कुरा प्रधान त भन्दाखेरि त एजेन्डा प्रधान हो, मुद्दा प्रधान हो।
हो। हजुर।
त्यस कारणले मुद्दा प्रधानलाई बनाउँदाखेरि सरकारमा रहन पनि सक्छ, नरहन पनि सक्छ, फेरि चाहिँ 51% पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ चाहिँ, होइन।
हजुर।
त्यसो भएको हुनाले चाहिँ तर मेजर कुरा एजेन्डा हो, एजेन्डा छोड्नु हुँदैन। एजेन्डा राष्ट्रियताको मुद्दा, डेमोक्रेसीको मुद्दा, मेजर कुरा एजेन्डा हो, एजेन्डालाई छोड्नु हुँदैन। एजेन्डालाई समात्ने क्रममा होइन सरकार चाहिँ तपाईँको चाहिँ गुम्यो नै बने पनि चाहिँ बरु त्यो चुनौती सामना गर्न तयारी हुनुपर्छ।
हजुर।
त एजेन्डा चाहिँ मेजर कुरा हो भन्ने मान्यतालाई चाहिँ कायम राखेर यो कोलिसन अदलाबदलीहरूको चाहिँ परिस्थितिहरू पनि सामना गरेर अगाडि बढेको अवस्था हो।
अब ठिक छ, यो नयाँ कोलेक्सन, यो नयाँ सत्ता समीकरण कसरी बन्यो भन्ने कुरा पनि आम मानिसको जिज्ञासा छ। धेरै नेताले त भनिसक्नु भएको छ, तपाईँ महासचिव हुनुहुन्छ, अपेक्षित थियो अथवा अनपेक्षित, यो कसरी बन्यो त्यो नयाँ सत्ता समीकरण?
होइन, यो त मैले भन्न खोजेको चाहिँ अघिदेखि नै भनिरहेको विषय के हो त भन्दाखेरि एजेन्डा बेसिसमा हुन्छ, होइन।
तयारी अनुसार बन्यो? हजुर।
एजेन्डाभन्दा फरक ढङ्गले केही हुँदैन चाहिँ। एजेन्डाको आधारमा हेर्दाखेरि राष्ट्रियताको मुद्दाको लागि भनेर हामीले राष्ट्रियता, डेमोक्रेसी र सुशासनको लागि भनेर जो सुरु गरियो, होइन, त्यसमा तिनटै क्षेत्रमा केही च्यालेन्जहरू पैदा हुँदै गयो। विगतको कोलिसनमा केही च्यालेन्जहरू पैदा हुँदै गयो।
हो।
राष्ट्रियताको मुद्दामा अब परराष्ट्र मन्त्रालयको जिम्मेवारी लिनुभएका नेताहरूका घटकहरूका नेताहरूले जुन प्रकारको राष्ट्रियताको बारेमा जुन प्रकारका नीतिहरू अवलम्बन गर्दै आउनुभयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मुलुकको राष्ट्रिय अस्मिताको बारेमा कहीँ न कहीँ क्षति पुगिरहेको अवस्था हो, होइन, कहीँ न कहीँ कमजोर पार्दै गइरहेको अवस्था हो। दोस्रो कुरा डेमोक्रेसीको लागि भनेर चाहिँ भन्यौँ, होइन। अब डेमोक्रेसीको लागि प्राप्त डेमोक्रेसीको रक्षा गर्नुपर्ने बेलामा अब यो डेमोक्रेसीको मान्यताभन्दा फरक ढङ्गले चाहिँ तपाईँको चाहिँ अब मध्ययुगीन एउटा सामन्ती हिन्दू राज्यको प्रश्नहरू उठ्न थाल्यो, होइन। अहिलेको परिवर्तनको जग भनेर भनेको 10 वर्षको जनयुद्धको जगबाट बृहत शान्ति सम्झौता हुँदै आएको प्रणाली हो।
हजुर हजुर।
अब यस क्रममा 10 वर्षको जनयुद्धलाई नितान्त नेगेटिभ ढङ्गले चाहिँ अपराधीकरणको रूपमा हेर्ने प्रकारका दृष्टिकोणहरू पनि पैदा भयो। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ होला त्यसप्रतिको असहमति हुने कुरा एउटा पाटो त होला, तर त्यसको जगमा अहिले जो परिवर्तन भएको चाहिँ छ, परिवर्तन भएको मुद्दा चाहिँ ठिक हुने, जग चाहिँ बेठिक हुने भन्ने त आउँदैन। जग बेठिक भयो भने परिवर्तनको चाहिँ मुद्दाहरू पनि बेठिक हुन थाल्दछ, गणतन्त्रको मुद्दा पनि बेठिक हुन थाल्दछ, परिणाम मात्रै ठिक भन्ने कुरा त आउँदैन। त्यस कारणले गर्दाखेरि प्रकारान्तर रूपले जनयुद्ध बेठिक भन्ने प्रकारको दृष्टिकोणले कहाँ पुर्याउँछ त भन्दाखेरि अहिले प्राप्त गरेको गणतन्त्र बेठिक हो भन्ने निष्कर्षमा पुर्याउँछ। त्यसले गर्दाखेरि पनि गणतन्त्रमाथिको च्यालेन्ज खडा हुने सक्ने खतरा देखा पर्यो।
ए
त्यसो भएको हुनाले डेमोक्रेसीको सन्दर्भमा पनि चाहिँ च्यालेन्जहरू पैदा भयो, होइन।
हजुर।
तेस्रो कुरा सुशासनको सन्दर्भका कुराहरू उठ्यो। सुशासन कायम राख्नलाई भ्रष्टाचारको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा, तस्करी तन्त्रको विरुद्धमा जो जो पर्छ भने पनि आफ्नो अर्को केही नभनिकन चाहिँ आँखा चिम्लेर चाहिँ तपाईँको चाहिँ यो प्रक्रियालाई सुशासन कायम राख्ने प्रक्रियालाई जोड दिनुपर्छ भनेर भनिरहेको अवस्था हो, होइन। तर त्यो प्रक्रियामा एक मिनट, त्यो प्रक्रियामा पनि के भयो त भन्दाखेरि चाहिँ त तपाईँले देखिरहनु भएको छ, त्यो प्रक्रिया पनि पटक पटक त अड्किरहेकै अवस्था हो त चाहिँ, होइन।
तर तपाईँले त्यसरी बताइरहँदाखेरि, एजेन्डाको कुरा गरिरहँदाखेरि, हजुर, त काङ्ग्रेसले के आक्षेप लगायो भने नि माओवादी, त्यसमा पनि प्रधानमन्त्रीज्यूलाई उहाँ हाम्रो जुन जसरी एउटा सत्ता समीकरण बनेको थियो, माधव कुमार नेपाल, हामी जसपा लगायतको, माओवादी लगायतको त्यहाँबाट एउटा सहमति सहकार्य गर्ने आलो पालो सरकारमा जाने भन्ने थियो।
भ्रष्टाचार
जब उहाँको अब पालो चाहिँ फेरिनुपर्ने आयो तब त्यसपछि उहाँले चाहिँ हानथानेर चाहिँ केपी कहाँ पुग्नुभयो भन्ने कुरा छ के?
अब यो त तपाईँको चाहिँ मतलब एउटा नितान्त एउटा आरोपलाई आरोप मात्रै हो, यसमा कुनै सत्यता छैन, यो कुनै सत्यता छैन।
ए राजनीतिक आरोप मात्रै हो, सत्यता छैन त्यसो भए?
किन त भन्दाखेरि यो सत्यताको बारेमा एउटै बुँदाले म खण्डन गर्न चाहन्छु, होइन।
हजुर।
पहिलो कुरा त लेफ्टहरूको मेजोरिटी पुग्छ पुग्दैन त यो अहिलेको कोलिसनमा भन्दाखेरि त पुग्दैन, गैर लेफ्टहरूको सहारा लिएर गर्नुपर्ने चाहिँ छ।
हजुर हजुर हजुर
अब गैर लेफ्टहरूको सहारा लिएर गर्नुपर्दाको अवस्थामा कति दिन उहाँहरूको यात्रा यो कोलिसन जारी रहन्छ त रहँदैन भन्ने क्वेसन पनि त छ त।
हजुर
हिजोको तुलनामा त, हिजो कङ्ग्रेस सहितको चाहिँ तपाईँको चाहिँ कोलिसनको तुलनामा त, त्यो बेलाको तुलनामा त मैले अघि नै भने 4-5 वर्षको लागि त एक प्रकारले निरन्तरतामा लैजान सक्ने अवस्था थियो त चाहिँ, सुरक्षित थियो त त्यो बेलामा, होइन।
हजुर हजुर हजुर
यदि प्रधानमन्त्री मात्रै खोजेको भए, सरकार मात्रै खोजेको भए त त्यो बेला त सुरक्षित थियो त, होइन।
त त्यस कारणले यो सरकार मात्रै प्रमुख कुरा होइन, प्रधानमन्त्री मात्रै प्रमुख कुरा होइन। प्रमुख कुरा के हो त भन्दा मुद्दा हो, एजेन्डा हो।
तर माओवादीले त सत्ता प्रमुख मान्यो भन्छन् नि त फेरि।
एजेन्डालाई हेर्नुपर्छ। त्यस कारणले एजेन्डा प्रमुख भएको हुनाले के भयो त भन्दाखेरि सरकारलाई दाउमा राखेर भए पनि, जोखिममा लिएर भए पनि चाहिँ हैन, या मेजोरिटी पुग्ला या नपुग्ला चाहिँ भन्ने कुरालाई जोखिममा राखेर भए पनि एजेन्डा प्रधान हो भनेर चाहिँ कोलिसन चेन्ज भएको अवस्था हो।
तर माओवादीलाई यो अन्तिम सत्ता भन्छन्, यसलाई चाहिँ कसरी बताउनुहुन्छ?
त्यस कारणले गर्दा यो त तपाईँको चाहिँ यो सरकारको कुराको बारेमा सरकार बाहेक केही नहेर्ने, सरकार को बारेमा चाहिँ जुन प्रकारको चाहिँ अब
तर त्यही देख्यो नि त, सेरोफेरो त त्यसैमा घुम्या देख्यो नि त। तिनवटा गठबन्धन त हामीले बेहोऱ्यो नि त, बनायो।
यो कुरा त होइन, यो कुराको बारेमा त के हो त भन्दाखेरि चाहिँ अब पहिलो कुरा त हामीले भनेका हौँ कि सबै सर्वसहमतिबाट राष्ट्रिय सहमतिबाट जाउँ भनेर भनेका हौँ। राष्ट्रिय सहमतिबाट जान किन तयारी भएन? पहिलो कुरा त्यो होइन।
माओवादीले प्रस्ताव गरे हो। हजुर
पटक पटक प्रस्ताव गरिरहेकै विषय हो त निरन्तर रूपले राष्ट्रिय सहमति गर्न तयारी भएन।
हजुर
दोस्रो कुरा, सहमति गर्न तयारी नभएपछि मेजोरिटी माइनोरिटीको प्रक्रियाबाट जाने भयो। मेजोरिटी माइनोरिटीको प्रक्रियाबाट जाने भएपछि सबैलाई कोलिसन बनाउने स्वतन्त्रता सबैलाई छ होइन, सबैलाई छ। हामीले के बनायौँ त भन्दाखेरि केही मेजर एजेन्डाहरूको आधारमा, 3-4वटा एजेन्डाहरूको आधारमा चाहिँ कोलिसनको कन्सेप्ट बनाउनुपर्छ भनेर चाहिँ एजेन्डाको बेसमा बनायो होइन, एजेन्डाको बेसमा बनायो।
हजुर हजुर।
त्यो एजेन्डा मिल्दासम्म चाहिँ सरकार रहने हो, सहयात्रा हुने हो।
ए
त्यो एजेन्डा नमिलेको बेलामा त होइन, त्यो एजेन्डामा समान व्यवहार नहुँदा, समान डिलिङ नहुँदा, समान क्रियान्वयनको प्रक्रिया नहुँदाखेरि त त्यो त स्वाभाविक ढङ्गले फरक हुन सक्छ त होइन, त्यो त स्वतः फरक हुन्छ त।
विघटन भत्किने हो त्यसो भए।
त्यस कारणले गर्दाखेरि चाहिँ
माओवादीको अन्तिम सत्ता हो यसरी पनि लिन थाले मान्छेले।
यही कुराको बारेमा नै मैले अहिले भन्दैछु कि सत्ता तपाईँको एजेन्डाको बारेलाई केन्द्रबिन्दु बनाएर बहस गरिरहेको अवस्थामा होइन, छलफल गरिरहेको अवस्थामा सत्ता मात्रै केन्द्रबिन्दु हो भन्ने ढङ्गले चाहिँ जो कुरा उठाइरहनु भएको छ यसको जस्टिफिकेसन के होइन?
हजुर, त नेताहरूले त्यही देखाए नि त फेरि व्यवहार हेर्नुहोस् त, त्यही।
होइन, देखायो भनेर चाहिँ केले देखायो तपाईँको चाहिँ होइन? होइन, त्यो त एजेन्डालाई छोडेर चाहिँ हेर्ने कुरा त हुँदैन नि त। तपाईँ एजेन्डा नसमातिकन एजेन्डा छोडेर विचार र नीति छोडेर चाहिँ हेर्नुभयो भने त रियालिटी त तपाईँ केही देख्न सक्नुहुन्न, वास्तविकता त बुझ्न सक्नुहुन्न, बाहिर रूप मात्रै देख्न सक्नुहुन्छ।
हजुर,
बाहिर रूपको हिसाबले त हामीले भनिरहेका छौँ कि कोलिसनको रूपमा सहमतिको
ए त जनताले त यही बुझ्या छन् नि, तपाईँ स्पष्ट पारिदिनुहोस्।
प्रक्रियाबाट जाउँ भनेर भन्यो, सहमति गर्न तयारी भएन। हामीले आफ्नो मतलब अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सहमति जुटाउन सकिन्छ कि भनेर कोसिस गऱ्यौँ होइन। एकपल्ट त विश्वासको मत प्राप्त गर्ने क्रममा त सहमति पनि भएको अवस्था हो, तर त्यसले निरन्तरता प्राप्त गर्न सकेन, सहमति जुट्न सकेन।
हजुर
सहमति जुट्न नसकेको अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ नेताहरू दलहरू सहमत गर्न सकेन नै भने पनि एजेन्डाको बेसिसमा सहमत हुने घटकहरूको बिचमा सहमति खोज्ने कोसिस त गर्नु पर्यो त होइन।
हजुर, भनेपछि अहिले बनेको नयाँ सत्ता समीकरण सत्ताभन्दा पनि एजेन्डामा विशेष छ,
निश्चित रूपले यसमा त विवादै छैन नि होइन, यसमा त विवादै छैन नि।
सत्तामा केही छैन। त्यसो भए लोभ लालसा केही छैन।
सत्ता भनेर सरकार भनेर भनेको त तत्कालको राजनीतिक ट्याक्टिकल कुरा हो। सरकार पनि भए खण्डमा त्यो ठिकै छ, मेजोरिटी पुग्छ, 51% पुग्छ भने त्यो पनि ठिकै छ होइन।
हजुर
तर मेजर कुरा त त्यो पुग्छ र पुग्दैन भन्ने कुरो त ग्यारेन्टी त छैन त, कुनै पनि ग्यारेन्टी त छैन त होइन।
हजुर,
भनेपछि त सरकार त जोखिममा छ नि होइन, निश्चित रूपले जोखिममा छ नि।
अहिले पनि जोखिममा छ सरकार, कति बेला ढल्छ भन्ने कुरा थाहा छैन, यतिसम्मको सुन्न आएको छ नि।
यो त चाहिँ सरकार त त्यस कारणले गर्दा सरकार त जोखिममा छ नि।
हजुर,
जोखिम हुँदा हुँदै पनि यो कोलिसन किन खोज्यो त भन्दाखेरि एजेन्डाको लागि खोज्यो। सरकारको सुरक्षाको हिसाबले त मैले अघि नै भनिरहेको छु नि, अघि नेपाली कङ्ग्रेस सहितको सरकार चाहिँ सुरक्षित थियो त, ढुक्क थियो त, 4-5 वर्षको लागि त ढुक्क थियो त।
हजुर,
किन चेन्ज गर्यो त त्यो चाहिँ भन्दाखेरि चाहिँ त किन चेन्ज गर्यो त भन्दाखेरि एजेन्डा मिलेन चाहिँ होइन।
भने काङ्ग्रेसले भूकम्प ल्यायो। अब एमालेसँग मिलेको छ एजेन्डा, तपाईँहरू एमाले सहितको एउटा नयाँ गठबन्धन बनाउनु भएको छ, यो स्थिर हुन्छ कि हुँदैन, स्थायित्व हुन्छ कि हुँदैन? आजको आवश्यकता यो सुशासन
होइन, यो त यस्तो हो, अहिले त लेफ्टहरूको मेजोरिटी त छैन होइन, लेफ्टहरूको मेजोरिटी त छैन होइन।
ग्यारेन्टी गर्ने सक्ने स्थिति छैन। यो भनिन्छ नि यो सुनै हो, यो हिरा नै हो भने ग्यारेन्टी गर्छौँ नि हामी।
मेजोरिटीको लागि त के त भन्दाखेरि एक मिनट सुन्नुहोस्, मेजोरिटीको लागि त के त भन्दाखेरि अरू गैर लेफ्टहरूको पनि प्लस भोट चाहिन्छ त गणितीय हिसाबले त चाहिँ, अरूको पनि समर्थन नलिकन त मेजोरिटी त पुग्दैन त होइन।
हजुर,
गैर लेफ्टहरूले चाहिँ तपाईँको मान्नुहोस् कुनै बेला पनि सरकार छोडिदियो चाहिँ, कुनै कारणवश सरकार छोडिदियो भनेदेखि त सरकार त रहँदैन त चाहिँ, यो त टिक्दैन त चाहिँ होइन।
फेरि अर्को बन्छ।
त्यस कारणले गर्दाखेरि यो सरकारको प्रश्नको बारेमा हेर्ने हो भने त चाहिँ होइन, कैयौँ गुणाले चाहिँ हिजोको भन्दा अहिलेको चाहिँ तपाईँको जोखिम छ नि त होइन।
हजुर,
हिजो मैले भने हिजोको सन्दर्भमा त
त्यो जोखिमसँग प्रचण्डज्यू जोडिनु भएको छ, प्रधानमन्त्रीज्यू जोडिनु भएको छ।
हिजोको सन्दर्भमा त सुरक्षित थियो त
प्रधानमन्त्रीज्यूले यस्तै सरकार दिन सक्नु भएन, प्रधानमन्त्री त उहाँ हो, उहाँले यस्तै सत्ता टिकाउन सक्नु भएन।
होइन। त्यो त स्थिरता र अस्थिरता भन्ने कुरा केमा निर्भर रहन्छ त भन्दाखेरि चाहिँ केमा निर्भर रहन्छ त भन्दाखेरि एजेन्डामा निर्भर रहन्छ, विचारमा निर्भर रहन्छ, नीतिमा निर्भर रहन्छ, होइन।
हजुर।
अब त्यो बाहेकका चाहिँ हामीले सहमति गरेर स्थिरता कायम गरौँ भनेर त चाहिँ अब यो त्रिसङ्कोच भएको हुनाले जे जे भए पनि सम्झौता गरेर स्थिर बनाउँ भनेर त कोसिस त गरेकै हो त त्यो त सम्भव भएन। सम्भव नभएपछि त अब के हेर्नु पर्यो त भन्दा एजेन्डाको बेसिसमा स्थिरता खोज्नु पर्यो नि, एजेन्डाको बेसिसमा स्थायित्व खोज्नु पर्यो नि, होइन। त्यस कारण एजेन्डा बेसिसमा स्थिरता र स्थायित्व खोज्दाखेरि राष्ट्रियता र डेमोक्रेसीकै इस्युको आधारमा स्थिरता खोज्ने हो, त्यसैको बेसमा स्थिरता खोज्ने हो, त्यसैको बेसमा सापेक्षिक स्थिरता खोज्ने हो, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि सरकार निरन्तरता पनि त्यसैको बेसमा निरन्तरता कायम राख्ने कोसिस गर्ने हो, होइन। कहिलेकाहीँ निरन्तरता हुन सकेन, होइन, कसैको साथ रहन सकेन त्यसमा भनेदेखि त तपाईँको चाहिँ त्यो बेलामा एजेन्डा रोज्ने कि सरकार रोज्ने भन्ने प्रश्न त आउँछ त।
हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा पनि हामीले हेर्नुपर्छ, एजेन्डालाई नै हेर्नुपर्छ, एजेन्डालाई नै हेर्नुपर्छ। किनभने सरकारबाट एजेन्डा रक्षा गर्न सकेन भने सदनबाट एजेन्डा रक्षा गर्ने कोसिस गर्नुपर्छ, सदनबाट पनि एजेन्डा रक्षा गर्न सकेन भने सडकबाट पनि एजेन्डा रक्षा गर्ने कोसिस गर्नुपर्छ।
हजुर।
प्रक्रिया त त्यो हो नि।
हजुर।
त्यसैले सके सरकारबाटै रक्षा गर्ने कोसिस गर्ने हो, नसके सदनबाट कोसिस गर्ने हो, त्यो पनि सकेन भने सडकबाट पनि कोसिस गर्ने हो।
हजुर।
जीवन पर्यन्त त्यो ढङ्गले एजेन्डाको लागि त लडिरहनु पर्छ नि।
त्यही त प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, यो मेरो सुनौलो अवसर हो, यो चान्स हो, मैले यति धेरै अवसर पाएको छु, म सुशासन कायम गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु, मुलुकमा सर्भिस डेलिभरी गर्छु, जनताको जनजीविकाको सवालमा म लाग्छु भन्नुभएको छ। त्यसमा अब गर्न सक्नु होला त? केही सहज हुन्छ? वातावरण बनाएको छ, मिलेको छ,
अब यो विषयमा त्यही त, अब यो विषयमा निश्चित रूपले यसमा यो कोलिसनमा लेफ्टहरूको चाहिँ अब बाहुल्य भएको हुनाले, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, लेफ्टहरूको बाहुल्य भएको हुनाले चाहिँ तपाईँको चाहिँ निश्चित रूपले बढी सम्भावना यसमा छ, होइन, एउटा त्यो।
सजिलो देख्नुहुन्न तपाईँ? हजुर हजुर। हो।
तर त्यसो हुँदाहुँदै पनि प्राविधिक रूपले के छ त भन्दाखेरि मेजोरिटी त छैन, लेफ्टहरूको मेजोरिटी त छैन, होइन।
हजुर।
मेजोरिटी नभएको अवस्थामा त के हुन्छ त भन्दाखेरि त्यो मेजोरिटी कायम राख्ने हो भनेदेखि त तपाईँको के हुन्छ त भन्दा गैर लेफ्टहरूसँग जो सहमति गर्नुपर्ने हुन्छ, सहमति र सम्झौताको बाटो खोज्नुपर्ने हुन्छ, होइन, सहमति र सम्झौताको बाटो खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा अब गैर लेफ्टहरूमा पनि कतिपय कुराहरू निर्भर रहेको हुनाले अहिलेको परिस्थितिमा लेफ्टमा मात्रै विशुद्ध ढङ्गले निर्भर छैन, अवस्था त्यस्तो छ, होइन। त्यसका बावजुद पनि तपाईँको एजेन्डा पनि बचाएर लैजाने, रक्षा गरेर लैजाने, होइन, र कोलिसन पनि निरन्तरतामा लैजाने प्रयास त अधिकतम रूपले हुन्छ, होइन।
हजुर।
तर मतलब के अरे कोलिसन चाहिँ कायम राख्ने हो भने एजेन्डा छोड्नुपर्ने कन्डिसन पैदा भयो भने हाम्रो लागि एजेन्डा चाहिँ मेजर बन्छ,
फेरि टुक्न सक्छ। माओवादीको लागि एजेन्डा मेजर हो, सत्ता मेजर होइन।
एजेन्डा मेजर बन्छ, सरकार मेजर बन्दैन, होइन, एजेन्डा मेजर बन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले त पोलिटिक्स गर्ने पोलिटिकल पार्टीहरूको निम्ति त विचारको आधारमा पार्टी बन्ने हो, पार्टीहरूको आफ्नो एजेन्डाको बेसिसमा गन्तव्य बन्ने हो, दिशा बन्ने हो, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको पार्टीहरूको सन्दर्भमा विचार, नीति र लाइन भन्ने कुरा नै मेजर विषय बन्छ।
तर त्यति मात्र होइन, तपाईँको अध्यक्षज्यूलाई के पनि आरोप लागेको छ, तपाईँको नेता कार्यकर्ताले के भन्नुहुन्छ भने हाम्रो अध्यक्षज्यूले केपी शर्मा ओलीलाई काँधमा गएर हाम्रो पार्टी सङ्गठन बिसाउनु भयो भन्छन् कि, त्यतिसम्मको आरोप लागेको छ अहिले।
अब यो चाहिँ तपाईँको अब पार्टी सङ्गठन होइन, अब यो कसरी अब कसले के भने कसो भने भन्ने कुरा एउटा पाटो हो।
तपाईँकै कार्यकर्ताको गुनासो है यो प्रश्न, तपाईँकै नेताले। हजुर।
नेपालको सन्दर्भमा फ्याक्ट कुरा चाहिँ के हो त भन्दाखेरि अब नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्नका लागि, होइन, सामन्तवादलाई पनि विस्थापित गर्न जरुरी छ, वैदेशिक प्रभुत्वलाई पनि विस्थापित गर्न जरुरी छ। दुईटालाई विस्थापित नगरिकन चाहिँ तपाईँको समाजवादी क्रान्ति त हुँदैन, होइन। अब यो यात्रामा सामन्तवाद मात्रै पो विस्थापित भएको छ अहिले त, वैदेशिक प्रभुत्व त विस्थापित भएको छैन।
ए
वैदेशिक प्रभुत्व विस्थापित गर्नलाई चाहिँ त सामन्तवादलाई विस्थापित गरे जस्तो सहज त हुँदैन त, सजिलो त हुँदैन त चाहिँ।
हजुर।
त्यसको लागि त सम्पूर्ण लेफ्टहरू युनिटी मात्रै होइन, सम्पूर्ण चाहिँ तपाईँको गैर लेफ्टहरू समेत पनि जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, उनीहरूसँग पनि सहकार्य गरेर जानुपर्ने अवस्था हुन्छ। जब गैर लेफ्टहरूसँग पनि सहकार्य गरेर जानुपर्ने अवस्था हुन्छ भने लेफ्टहरूको बिचमा त युनिटीकरण के अरे एकता एकीकरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि लेफ्टहरूको बिचमा ढिलो चाँडो एकीकरणको आवश्यकता छ, हैन, एकताको आवश्यकता छ, हैन।
हजुर, वामपन्थीहरू, कम्युनिस्टहरू।
कति चाँडो होला, कति चाँडो होला, कति ढिलो होला भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, हैन।
हजुर हजुर
त्यो तयारी कति हुन्छन् हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर सिद्धान्त त चाहिँ हैन एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी बनाउने कम्युनिस्टहरूको प्रिन्सिपल हो, हैन।
हजुर।
र नेपालको सन्दर्भमा दुर्भाग्यवश भनौँ धेरै प्रकारका कम्युनिस्ट घटकहरू बन्न पुगे, हैन, टुक्रा टुक्रा बन्न पुगे।
टुक्रा टुक्रा भाषण, विभाजन भाषण छोडेका छन्। माओवादीकै चर्चा गरौँ न, हेर्नुहोस् त।
त्यसो भएको हुनाले त्यसलाई कसरी जोड्ने र कसरी चाहिँ युनिटी गर्ने र कसरी एकीकरण गर्ने भन्ने प्रक्रियामा निरन्तर लागिरहनुपर्छ।
हजुर
र कसैले कसैलाई बिसाउने विषय होइन यो चाहिँ, कसैलाई कसैलाई बिसाउने विषय पनि होइन।
हजुर।
यो देशको, राष्ट्रको, जनताको क्रान्तिको दायित्व र जिम्मेवारी, त्यो क्रान्तिको दायित्व र जिम्मेवारीको प्रश्नलाई ध्यानमा राखेर चाहिँ तपाईँको त्यसलाई ध्यानमा राखेर पार्टी निर्माण गर्ने कुरा हो।
त्यो दौरमा छन् कि तपाईँका कार्यकर्ताहरू? हजुर।
पार्टी भनेको त साधन हो, पार्टी भनेको त माध्यम हो चाहिँ, हैन।
ए हजुर।
लक्ष्य त चाहिँ तपाईँ समाजवादमा पुग्ने लक्ष्य हो नि, साम्यवादमा पुग्ने लक्ष्य हो नि।
भने एकताको सुरुवात गर्दै हुनुहुन्छ।
सामाजिक रूपान्तरण, सामाजिक परिवर्तन गरेर चाहिँ मुलुकलाई सभ्य बनाउने चाहिँ लक्ष्य त त्यहाँ पुग्ने कुरा हो नि, हैन।
हजुर
तर चाहिँ त्यहाँ पुग्नलाई चाहिँ माध्यम के हो त भन्दाखेरि राजनीतिक दलहरू चाहिँ, पार्टीहरू चाहिँ, सङ्गठित गर्ने राजनीतिक दलहरू चाहिँ।
हजुर।
राजनीतिक दल भनेको त साधन हो नि चाहिँ, हैन। साधन भनेको त सिद्धान्त त होइन त चाहिँ, साधन भनेको त माध्यम हो चाहिँ।
हजुर। ए
त्यस कारण त्यो माध्यम निर्माण गर्ने प्रक्रियामा, साधन निर्माण गर्ने प्रक्रियामा कसैले कसैलाई समर्पण गर्ने भन्ने विषय पनि हुँदैन, हैन। त्यो दायित्व र जिम्मेवारीलाई आत्मसातीकरण गरेर बोध गरेर चाहिँ सबैलाई चाहिँ युनिटी कसरी गर्ने, कसैलाई सबैलाई एकीकरण कसरी गर्ने, सबैलाई एकताबद्ध कसरी गर्ने भनेर जुक्ति निकालेर एकताबद्ध गराउने कुरा त नेताहरूको कुशलताको कुरा हो नि त्यो त चाहिँ, हैन।
कसरी मिलाउने? ए
त्यो त कुशलताको कुरा हो नि, त्यो त क्षमताको कुरा हो नि, त्यो त योग्यताको कुरा हो नि, हैन। त्यसलाई चाहिँ तपाईँको मिल्दै र मिलाउँदै लैजाने प्रक्रियालाई चाहिँ तपाईँको समर्पणको रूपमा अव्याख्या गर्ने कुरा चाहिँ सोच्न थाल्यौँ भने के हुन्छ त, त्यसको परिणाम त दलहरू विभाजन भइरहनु।
तपाईँकै कार्यकर्ताले सोच्न थाल्नुभयो कि, त्यही भएर मैले तपाईँलाई सोधेको हो।
त्यसो यदि त्यो कोणबाट सोच्ने हो भने त पार्टीहरू विभाजन भइरहनु भन्ने ठान्ने भयो। पार्टीहरू विभाजन भइरहनु भन्ने ठान्ने भयो भने क्रान्ति कहिले पनि नहुने भन्ने हुन्छ। क्रान्ति नहुने भन्ने दिशामा जान थाल्यो भने नेपाल चाहिँ रक्षा हुन्छ कि हुँदैन क्वेसन उठ्छ, नेपालकै स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन भन्ने क्वेसन उठ्छ। त्यसो भएको हुनाले प्रकारान्त रूपले चाहिँ तपाईँको त्यसले कहाँ हान्न जान्छ त जान वा अन्जानमा भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई नै तपाईँको कमजोर पार्न पुग्छ। त्यसो भएको हुनाले नेपालको राष्ट्रिय अस्मिता र रक्षाको प्रश्न होस् या डेमोक्रेसीको रक्षाको प्रश्न होस् या समाजवादी क्रान्तिको प्रश्न होस्, यी सबै मुद्दाहरूलाई एडजस्ट मतलब सम्बोधन गर्नका लागि चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूको सबैभन्दा अग्रगामी शक्ति भनेको कम्युनिस्टहरू नै हो। कम्युनिस्टहरूको बिचमा, लेफ्टहरूको बिचमा ध्रुवीकरण गर्ने, एकीकरण गर्ने प्रक्रिया मिल्दै लैजाने, सहकार्य गर्ने, सहमति गर्ने, मोर्चाबन्दी गर्ने, हैन, सके पार्टी एकता गर्ने, नसके मोर्चाबन्दी गर्ने, मोर्चाबन्दी पनि सकेन भने सहकार्य भए पनि गर्दै लैजाने खालको जुक्ति ननिकालिकन त हुँदैन।
तर विगतमा त यो मोर्चाबन्दी एकतासम्म पुग्या हो नि त माओवादी, तर टिक्न सकेन, रहन सकेन।
त्यसो भएको हुनाले चाहिँ हैन त्यही त अब यो हो निश्चित रूपले होइन, निश्चित रूपले होइन, यो त तपाईँको कम्युनिस्ट आन्दोलनमा निरपेक्ष रूपले लगातार सफल मात्रै हुन्छ भनेर ठान्नु हुँदैन।
हेर्नुहोस् त, तपाईँहरू त असफल हुनुभयो नि त।
कैयौँ असफलताहरूको बीचबाट सफलता हुने हो, हैन। कम्युनिस्ट पार्टीकै निर्माणको यात्रामा हेर्ने भने त सुरुमा त एउटै मात्रै कम्युनिस्ट पार्टीको सुरुवात भएको न हो, एउटै मात्रै कम्युनिस्ट पार्टी स्थापना भएको न हो।
हजुर हजुर।
किन विभिन्न टुक्रामा विभाजित भयो त भन्दाखेरि त विफल भएको परिणाम न हो त्यो त, हैन। विफल भएको परिणाम, विफल भयो भनेर चाहिँ छोडिराख्ने भन्ने कुरा त आउँदैन। फेरि कोसिस गर्नुपर्छ, कोसिस गर्दाखेरि जुटाउने कोसिस गर्नुपर्छ होला, जुटाउने कोसिस गर्दाखेरि फेरि पनि विफल हुन सक्छ, हैन।
हजुर।
विफल भएछ भनेर छोड्ने कुरा त आउँदैन, हैन।
तर नेताहरू मिल्न सक्छन् त फेरि, यहाँ पनि चुनौती छ नि त नेताहरू।
विफल भयो भनेर छोड्ने कुरा त आउँदैन, फेरि पनि प्रयास गर्दै लैजानुपर्छ। त्यस कारणले गर्दाखेरि अन्ततगत सफल हुन्छ र सफल हुन अनिवार्य छ।
ए
सामाजिक विकासको नियम अनुसार ढिलो चाँडो हुन सक्ला, त्यो अलग विषय भयो, तर अन्ततगत लेफ्टहरूको बीचको चाहिँ एकीकरण, एकता सफल हुन्छ र हुनुपर्छ, त्यसको विकल्प छैन। अब्जेक्टिभ ग्राउन्डको विकासको, सामाजिक विकासको नियमले त्यहाँ पुर्याउँछ चाहिँ, हैन।
अबको बटम लाइन त्यो हो माओवादीको।
अब बटम लाइनको कुरा भन्दा पनि चाहिँ तपाईँको चाहिँ होइन, बटम लाइन र नन बटम लाइन भन्दा पनि चाहिँ मुलुकको आवश्यकतालाई सम्बोधन गर्नका लागि, मुलुकको आवश्यकतालाई सम्बोधन गर्न लेफ्टहरूको बीचमा सके पार्टी युनिटी पनि गर्ने हो, नसके मोर्चाबन्दी गर्ने हो, त्यो पनि सकेन भने सहकार्य गर्दै भए पनि जाने हो, मिलेका मुद्दाहरूमा, मिलेका इस्युहरूमा सहकार्य गर्दै पनि जाने कुरा हो, हैन।
तपाईँ महासचिव हुनुहुन्छ, तपाईँले त पार्टीमा यसरी जाउँ भनेर लान सक्नुहुन्छ नि त। हजुर। समाजवादी मोर्चा छ त।
त्यस कारण यो प्रक्रियाबाट नै अगाडि बढ्नुको त विकल्प छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ एकपल्ट सफल हुन सकेन भनेर सधैँ असफल भन्ने त हुँदैन चाहिँ, होइन, कैयौँ पटक असफल भइरहन्छ, तर पनि प्रयास जारी राख्नुपर्छ, अन्ततगत सफल हुन्छ।
होइन, प्रयास गर्न पनि छोड्नु भएन। हजुर, त्यसबाट सिकेका पाठहरूलाई, हिजोका त्रुटि कमी कमजोरीलाई चाहिँ अझ बढी त्यसलाई बलियो बनाउँदै अगाडि बढ्नु पर्यो, होइन त?
निश्चित रूपले विगत कालमा कहाँ सीमा रह्यो, कहाँ कमी कमजोरी रह्यो भन्ने पाठ सिक्दै सिक्दै गएर आगामी दिनमा सफलताको लागि प्रयास गर्ने हो, पहल गर्ने हो।
हजुर। अब यसमा त माधव कुमार नेपाल पनि जोडिनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, एमाले पनि छ।
अनि यसमा त लेफ्टहरूको प्रश्नको बारेमा मैले जो कुरा उठेँ त्यसमा फल्ना घटक र ढिक्सना घटक भन्ने मात्रै विषय होइन, समग्र लेफ्टहरूकै घटकको सन्दर्भको कुरा हो।
हजुर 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 हजुर। त्यही त समग्र धेरै हुनुहुन्छ कम्युनिस्ट हुँ भन्नेहरू, होइन, धेरै।
त्यही त जो जो सम्भव हुन्छ, जो जो सकिन्छ, जोसँग सम्भव हुन्छ, सबैसँग चाहिँ तपाईँको चाहिँ सहमति सहकार्य गर्दै गर्दै एकताबद्ध गर्दै लैजाने प्रयास चाहिँ जारी राख्नुपर्छ।
अब माओवादीबाट पनि छोडेका धेरै पार्टीहरू हुनुहुन्छ, उहाँहरूसँग संवाद छलफल के छ तपाईँहरूको?
अनि त्यो त स्वत प्रयास गर्ने कुरा भइहाल्यो नि, त्यो त स्वत प्रयास भइरहेको छ, गरिरहेको छ, पहल भइरहेको चाहिँ छ।
हजुर। अह
ढिलो चाँडो चाहिँ सबै लेफ्टहरू युनिटी हुनुको विकल्प छैन, होइन।
अह
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यही ढङ्गले अगाडि बढ्नुको विकल्प छैन। कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्ने हो भने तपाईँको खास गरिकन चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा बढीभन्दा बढी विखण्डन र विभाजनको ट्रेन्ड देखा पर्यो, होइन।
हो।
अरू मुलुकहरूमा हामी त्यस्तो देख्दैनौँ, एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टीको चाहिँ प्रिन्सिपल देखिन्छ।
हजुर हजुर।
तर अब यो के अरे यता चाहिँ तपाईँ नेपालमा पनि त्यस्तै भयो, इन्डियामा पनि त्यस्तै भयो, बङ्गलादेशमा त्यस्तै भयो, श्रीलङ्कामा त्यस्तै भयो, होइन, पाकिस्तानमा त्यस्तै भयो।
नेपालको हो हो हो
सार्क मुलुकहरूमा, साउथ एसियन कन्ट्रीहरूमा चाहिँ बढीभन्दा बढी चाहिँ थोरै थोरै सानातिना विवाद परेको छ भन्ने कुराको आधारमा विखण्डन र विभाजनको श्रृङ्खला बढी देखियो। त्यसो भएको हुनाले अब अरू मुलुकहरूको सन्दर्भमा हामी त्यति पाउँदैनौँ। फेरि चाहिँ अरू मुलुकहरूको सन्दर्भमा एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने मान्यताबाट गएको देखिन्छ।
हो हो।
जतिसुकै मतभेद भए पनि त्यहीँभित्र बहस गर्ने, तर्कवितर्क गर्ने, छलफल गर्ने आदि आदि गर्ने यो प्रक्रियाबाट गएको देखिन्छ।
नेताहरूलाई व्यवस्थापन गर्ने त्यो छ।
भलै कति क्रान्तिकारी कदम चाल्न सक्यो, कति क्रान्तिकारी दिशा चाल्न सक्यो सकेन, त्यो आफ्नो ठाउँमा समीक्षा होला।
हजुर हजुर।
तर पनि चाहिँ पार्टीलाई इन्ट्याक्ट राख्ने कुरामा चाहिँ अरू विश्वका अरू मुलुकहरूको सन्दर्भमा, होइन, धेरैसो मुलुकहरूमा एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी बन्ने र बनाउने प्रक्रियाबाट गइरहेको देखिन्छ।
अब नेपालका कम्युनिस्टहरू एक भयो भने एकतामा नेतृत्व चाहिँ कुन पार्टीले गर्छ त्यसो भए?
होइन, अहिले यो त्यतातर्फ फल्ना या ढिस्कना भन्ने दिशातर्फ सोच्ने विषय होइन।
त्यसमा पनि लडाइँ हुन्छ नि त, विगतमा भएको हो नि त।
अहिले यो त सबै कुराहरू आन्दोलनको आवश्यकता अनुसार पैदा हुँदै जाने कुरा हो।
त्यही युगको लडाइँले गर्दाखेरि फुटेको हो कम्युनिस्टहरू। हजुर।
आन्दोलनको आवश्यकताले चाहिँ नेतृत्व जन्मिने र जन्माउने प्रक्रिया हो, त्यही रूपले अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो विषयको बारेमा अहिले नै फल्ना या ढिस्कना भन्ने विषय त होइन भन्ने लाग्छ। तर अहिलेको तत्कालको ग्राउन्ड रियालिटीको हिसाबले चाहिँ तपाईँको सबैको अगाडि जगजाहेर चाहिँ के छ त भन्दाखेरि चाहिँ 10 वर्षको जनयुद्धको कारणले गर्दाखेरि चाहिँ मेन त मुख्यतः जनयुद्धको कारणले गर्दा जुन परिवर्तन भएको चाहिँ छ, होइन, र बृहत शान्ति सम्झौता र शान्ति सम्झौता पछिको अहिलेसम्मको निरन्तरताको जो यात्रा, यी सबै प्रक्रियाहरूमा चाहिँ तपाईँको लिडरसिपको विकासको यात्रालाई हेर्ने हो भने अहिलेको हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको लिडरसिपको प्रश्न हेर्दाखेरि चाहिँ, होइन, लेफ्ट मुभमेन्टमा मात्रै होइन कि गैर लेफ्टहरूको बिचमा पनि एक प्रकारले एउटा राजनेताको रूपमा, होइन, राजनेताको रूपमा स्थापित हुँदै गइरहेको अवस्था देखिन्छ, होइन।
हजुर। हजुर। ए, त्यो क्षमता छ।
नेपालको हिस्ट्रीमा हेर्दाखेरि अब पछिल्लो समयको हिस्ट्री हेर्दाखेरि तात्कालीन चाहिँ गिरिजा प्रसाद कोइराला र प्रचण्डजीको बिचको चाहिँ जो सम्झौताको आधारबाट प्रक्रिया अगाडि बढेको हो, त्यो बेलामा एउटा टावरिङ पर्सनालिटीको रूपमा, सर्वमान्य नेताको रूपमा, एक प्रकारले चाहिँ स्टेटमेनसिपको रूपमा गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, होइन।
हो, 12 बुँदे सम्झौता। हजुर हजुर। हो,
अहिले गिरिजा प्रसाद कोइराला त हुनुहुन्न चाहिँ।
हुनुहुन्न। हजुर हजुर।
त्यो परिस्थितिमा विकल्प को हो त भन्दाखेरि तात्कालीन चाहिँ शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने र अहिलेसम्मको 10 वर्षको जनयुद्धदेखि अहिलेसम्मको यात्रामा निरन्तर रूपले चाहिँ जुन प्रकारको
अब यो एजेन्डाले काम गर्ला त भन्ने पनि छ के फेरि दलहरूले नटेर्लान्।
अगुवाको भूमिका निर्वाह गरिरहनु भएको छ, यो भूमिकाले के देखाउँछ त भन्दाखेरि समाजवादी क्रान्ति पूर्व पनि चाहिँ कम्युनिस्ट नेताहरू सर्वमान्य रूपमा स्थापित हुन सक्दो रहेछ भन्ने देखिन्छ।
अह अह
जबकि यो विशेषता चाहिँ तपाईँको क्रान्ति पूर्व चाहिँ तपाईँको रुसमा पनि त्यस्तो थिएन, क्रान्ति पूर्व चीनमा पनि त्यस्तो स्थापित भइसकेका थिएन।
अह हजुर।
तर नेपालमा क्रान्ति पूर्व नै, समाजवादी क्रान्ति पूर्व नै चाहिँ कम्युनिस्ट लिडरहरू नै एउटा सर्वमान्य नेताको रूपमा, होइन, मुलुकको एउटा नेतृत्व अङ्गको रूपमा एउटा स्थापित हुने, होइन, परिस्थिति भनेर भनेको एउटा चाहिँ एक प्रकारले गोल्डन चान्स पनि हो भन्ने लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका महासचिव हुनुहुन्थ्यो देव गुरुङ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।